नमस्कार, बोल्दैछु म वकिल मगर रोल्पाबाट। त्रिवेणी 3 रोल्पा चवि मेला जहाँ मनाइन्छ, जहाँ 12 भदौले चिनिन्छ, प्रकृति पूजकहरूले 12 भदौहरू मनाउने गर्दछन् भन्ने कुरा यो पक्कै पनि हजुरहरूलाई थाहा छ होला। यो चवि को मेला वरपर खेतहरू टन्न होइन, यो यावतहरू कामहरू भइसकेपछि जहाँ हामीले पाएको कुरा के देखिन्छ त भन्दा यो मेलामा धेरैले आफ्ना दुःखहरू बिसाउने एउटा थलो बनाएको पनि देखिन्छ। यो थलोसँगै आफ्ना मनका पीडाहरू यसरी गाउने र रमाइलो गर्ने र मेलाहरू भर्ने जुन हिसाबले यहाँ आउने गरिन्छ, त्यो मात्र होइन, अझ मन खोलेर गीत गाउनुभयो यहाँहरू दुवैजना जो सल्यानको सिनेमाङ गाविसका हुनुहुन्छ उहाँहरू, जहाँ सीता बुढाथोकीले त झन् आफ्नो मनकै कुराहरू खोल्ने अवसर पनि उहाँले अवसरको रूपमा लिनुभयो। आफ्नो छोरो हराएको करिब 5 देखि 8 वर्ष लगभग हुन थालिसकेछ। उहाँले आफ्नो छोरालाई खोजी गरिदिनको लागि पनि यसै मार्फत उहाँले आग्रह गर्नुभएको छ।
मेरो नाम चित्रबहादुर बोरा हो। मेरो छोरा हराउँदाखेरि 22 वर्षको थियो, अहिले 28-29 वर्षको भइसक्यो।
उहाँको छोरा 22 वर्षदेखि हराएर अहिले 28 वर्षको भइसकेको भन्ने कुरा उहाँ भन्दै हुनुहुन्छ।
मेरो छोराले धेरै मैले खोजी गरेँ, रेडियोमा पनि 3-4 चोटि 3-4 महिना मैले फुकाएँ सर, त्यो पनि केही पनि पत्ता लागेन।
पक्कै पनि जो उहाँले आफ्ना मनका कुराहरू यसरी खुलेर राख्नुभयो। यदि आफ्नो छोरा भेटिएमा अथवा कसैले चिन्छ भने घरसम्म पुर्याइदिन आग्रह गर्नुभएको छ।
अनि त्यो खोजीमा छु म सर, त्यो एकदम भेटेला भने मलाई ठुलो आशा छ, त्यही पनि कहिल्यै पनि सम्पर्कमा आउँदैन, त्यो सम्पर्कमा आउँछ भनी न धेरै आशा गरेको छु। त्यही पनि हजुरले मिडियमबाट धेरै धेरै ठाउँमा पुगाइदिनु होला अनि त्यो अनुरोध गर्दछु।
निकै आशा गर्नुभयो। हामी त केवल थियौँ त भिडियो बनाउने र मनोरञ्जन लिने मात्रै, तर जिम्मेवारीको भार काँधमा थपिँदै गयो र उहाँका कुराहरू मनले राख्नै मानेन। अनि त्यसपछि हामी लाग्यौँ उहाँका सबै कुराहरू खोलिदिन र राखिदिनको लागि।
मेरो छोरो कहाँ चाहिँ मरो केही पनि सम्पर्कमै छैन। धेरै मैले धामी झाँक्रीतिर घेराएको सर, अनि यता गोरखपुरतिर धेरैचोटि लग्यो, अनि धेरैचोटि दिमागको खराब थियो अलिकता, भागेको अहिले भएको अहिले आउँदो माघमा 6 वर्ष भइजान्छ सर, कहीँ पनि पत्ता लाग्दैन। त्यही भएर मैले त्यही होइन हजुरहरूलाई मैले खोजिरहेको थिएको।
हुन त हामी केवल मेला भर्नका लागि गएका थियौँ। यो 12 भदौको मेला सबैजना खेरिनु भएको रहेछ, सबैजना हुलहालसँगै आउनुभएको रहेछ। अनि हामीलाई कुरा गर्दै जाँदा यो मेलालाई कसरी संरक्षण गर्न सकिन्छ, यी यावत कुराहरू फेसबुक लाइभ मार्फत प्रत्यक्ष रूपमा ल्याइराखेका थियौँ। त्यसपछि बिचमा झ्याप्प नेट रोकियो। नेट रोकिसकेपछि ठ्याक्कै यहाँहरूसँग कुरा गर्दा गर्दै रोकिएको नेट हामीले पूर्ण रूपमा त्यो गीत प्रत्यक्ष देखाउन सकेनौँ। अनि लाग्यौँ रेकर्ड गर्नको लागि। उहाँसँग रेकर्ड गरिएका कुरा अझै ताजै राख्ने गरी यसरी हामी जोड्यौँ। जहाँ हामी मौलिक गीतको खोजीमा जाँदै गर्दा उहाँहरूसँग रहेछ ठाडी भाका। यो सल्यान र रोल्पाको सिमानामा कहिले कपुरकोट गाउँपालिका त कहिले त्रिवेणी गाउँपालिकामा यस्ता गीतहरू घन्किँदा रहेछन्। अब लोप हुन थालिसके।
उहाँहरूसँग बहकिँदा बहकिँदै भिड त टन्नै भइसकेछ, वरपर उहाँहरूको गीत सुन्ने मान्छेको लर्को भइसकेछ, पत्तै भएन। हेर्नुहोस् त, समयसँगै कति चाँडै समय बिते जस्तै लाग्यो। केही मिनटको समयपछि उहाँहरूसँग गीत गाउँदा गाउँदा सुन्दा सुन्दा आफूलाई नै कता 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 मन छोइराख्यो। त्यसपछि त्यो भिडसँग थोरै कुराकानीसँगै उहाँहरू थुप्रै कुराहरू सुन्नको लागि आतुर देखिनुहुन्थ्यो, तर उहाँहरू आफ्नै भावमा बहकिरहनु भएको थियो। केवल बहकिनुको खास कारण के रहेछ भनी म च्याहिरहेको थिएँ।
सेतो माटो
दाइ अब निस्किउँ है,
रातो माटो
टोली थामिन्न अब। खासमा कुरा यसो पो रहेछ, उहाँले गीत गाउनुको कारण मैले बल्ल पो थाहा पाएँ। उहाँ निकै भावुक हुँदै एकहोरो गीत गाइराख्नु भएको थियो, त्यो ठाडी भाकामा आफ्नो लयमा ढाल्दै हुनुहुन्थ्यो। त्यसपछि केही कुरा भन्न पाउँछु कि पाउँदैन भनेर उहाँले सोध्नुभयो। त्यसपछि मैले भने पाउनुहुन्छ, के छ त्यस्तो भन्दा उहाँले यसरी भावुक हुँदै यसो गरी आफ्ना विरह पोख्नु भएको थियो र आफ्ना मनका कुराहरू यसरी हामीमा सुनाउनु भएको थियो।
मिल्छ।
के छ भन्नु
छ मेरो अलिकति हो सर।
हो? ल ल भन्नुहोस्।
सर्वप्रथम नमस्कार, मेरो नाम सीता बोरा, कपरकोट गाउँपालिका वार्ड नम्बर 6 मा बस्ने सिन्माङ। मेरो छोरो हराएको अहिले आउँदो माघमा 5 पुगेर 6 लाग्छ। मेरो छोरो सम्पर्कविहीन भएको, कुनै सम्पर्कमा छैन सर। मेरो नाम चित्रबहादुर बोरा हो। मेरो छोरा हराउँदाखेरि 22 वर्षको थियो, अहिले 28 29 वर्षको भइसक्यो।
हजुर,
अनि मेरो छोराले धेरै मैले खोजी गरेँ, रेडियोमा मैले 3-4 चोटि 3-4 महिना मैले पुगाएँ सर, त्यो पनि केही पनि पत्ता लागेन। अनि त्यो खोजीमा छु म, धेरै छु सर। त्यो एकदम भेटेला भने मलाई ठुलो आशा छ, त्यही पनि कहिल्यै पनि सम्पर्कमा आउँदैन। त्यो सम्पर्कमा आउँछ भनी न धेरै आशा गरेको छु, त्यही पनि हजुरले मिडियमबाट धेरै धेरै ठाउँमा पुगाइदिनु होला अनि त्यो अनुरोध गर्दछु। मेरो छोरो बाँच्यो मऱ्यो केही पनि सम्पर्कमै छैन। धेरै मैले त धामी झाँक्रीतिर घेराएको सर, अनि यता गोरखपुरतिर धेरैचोटि लग्यो, अनि धेरैचोटि दिमागको खराब थियो अलिकति, भागेको अहिले भएको अहिले आउँदो माघमा 6 वर्ष जान्छ सर, कहीँ पनि पत्ता लाग्दैन। त्यही भएर मैले त्यही बिना तपाईँहरूलाई मैले खोजिरहेको थिएँ, बोल्न सकिनँ। आज मौका पऱ्यो, मेलाको मौका पऱ्यो, त्यही भएर म बोल्दैछु। अनि त्यो के हुन्छ के हुन्छ तलास गरिदिनु होला, मैले अनुरोध गर्दछु। हस् हस्, नमस्कार सर।
उहाँले यो आग्रह गरिसक्नु भएको छ, उहाँको छोरा हराएको करिब 5-7 वर्ष भइसक्यो, कहीँ कतै देख्नुहुने भेट्नुहुने जो सीता बोहराजीले आफ्नो छोरा बोहरा चाँडै भेटिएको उहाँले छ, उहाँ चाहिँ भेटाएको आफूसँगै भएको महसुस गर्नुभएको छ। जसले हेर्नुभएको छ सबैजनालाई सेयर गरिदिनु होला, किनभने मानवताको यो धर्म नै यही हो कि हामी सबैजनाले मिलेर यो सबैजनालाई हामी सहयोग गर्नुपर्छ। सहयोगको अपेक्षा राख्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।